लिनिया र घुस दिने दुवै देशका शत्रु हुन्। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह, नेपाल राष्ट्रका निर्माता। तपाईहरुलाई पुनः स्वागत छ यस युट्युब च्यानल निरन्तर खबरदारीमा। आजको भिडियो कुन विषयमा केन्द्रित छ भन्ने कुरा त तपाईहरुले थाहा पाइसक्नुभयो होला। अब लागौँ विषयतर्फ। पृथ्वीनारायण शाहको जन्म विषम 1779 पौष 27 गतेका दिन गोर्खा दरबारमा भएको थियो। उनको जन्म माता कौशल्यावती शाह र पिता नरभूपाल शाहको कोखबाट भएको थियो र उनको जन्म 7 महिनामै भएको थियो। अर्थात् कि उनी जन्मनुपर्ने समयभन्दा अगावै 2 महिना अगावै जन्मिएका थिए। पृथ्वीनारायण शाहले 2 विवाह गरेका थिए, जसमध्ये पहिलो इन्द्रकुमारी शाह र दोस्रो नरेन्द्र लक्ष्मी शाह। प्रताप सिंह शाह र बहादुर शाह उनका 2 सन्तान हुन्। पृथ्वीनारायण शाह सानैदेखि पराक्रमी, शूरवीर, तेजवीर, निडर, कर्तव्यनिष्ठ, आज्ञाकारी, दूरदर्शी र उत्तरदायित्व वहन गर्न सक्ने क्षमता भएका थिए। उनी सानैदेखि बुबालाई कामकाजमा सघाउने, राजनीति, जनता, कूटनीति, न्याय निसाफमा विशेष रुचि राख्दथे। पृथ्वीनारायण शाह धनुवाण, घोडसवारी, दौड आदिमा निपुण थिए र साथै पछि उनलाई रामायण, महाभारत, शुक्रनीति र अरू अन्य अनेकन कुराको ज्ञान दिइयो, जसले गर्दा उनी उत्तराधिकारीका लागि सक्षम हुन् भन्ने हेतुका साथ। विक्रम सम्वत 1779मा राजा नरभूपाल शाहको निधन पश्चात पृथ्वीनारायण शाह विक्रम सम्वत 1779 चैत्र 25 गते 20 वर्षकै कलिलो उमेरमा उनी तत्कालीन गोर्खाको राजा भए। पृथ्वीनारायण शाहले विषम 1800मा औपचारिक रूपमा एकीकरणको यात्रा आरम्भ गरे पनि उनलाई छिमेकी राज्यलाई आफ्नो अधीनमा ल्याउने सपना भने सानैदेखि थियो, जब उनी छिमेकी राज्य नुवाकोट कान्तिपुरको बाटो हुँदै ओहोर दोहोर गरिरहन्थे। पृथ्वीनारायण शाह राजा हुनुभन्दा पहिले नै उनका पिता नरभूपाल शाहले नुवाकोटमाथि आक्रमण गरेका थिए, तर उनले पराजय खेप्नु पर्यो। सोही पराजयको बदला लिनका लागि भने पनि पृथ्वीनारायण शाहलाई फेरि आक्रमण गर्नु थियो र उनले 1800मा फेरि नुवाकोटमाथि आक्रमण गरेर एकीकरण यात्राको सुरुवात गरे। विषम 1800मा वीरराज थापाको नेतृत्वमा पृथ्वीनारायण शाहले नुवाकोटमाथि आक्रमण गरे, तर उनको त्यो पहिलो एकीकरण यात्राको आक्रमण नै असफल हुन पुग्यो र गोर्खालीहरूले हार बेहोरे। उक्त गोर्खालीहरूको दोस्रो पराजय र पृथ्वीनारायण शाहको एकीकरण यात्राको प्रथम पराजयको नमिठो हारलाई अगाडि राख्दै पृथ्वीनारायण शाह हारका कारणको खोजीमा लागे। हात हतियार र औजारको अभावले युद्ध हारिएको निष्कर्ष निकाल्दै पृथ्वीनारायण शाह गोर्खावासीहरूसँग हात हतियारको लागि चन्दा उठाई काशीतर्फ हानिए। काशीबाट ल्याइएको अत्याधुनिक हात हतियार र औजारको साथ कालु पाण्डेको नेतृत्वमा विक्रम सम्वत 1801मा पृथ्वीनारायण शाहले नुवाकोटमाथि फेरि हमला गरे र उक्त हमलामा गोर्खालीहरूको विजय भयो। त्यस पश्चात पनि साना र ठुला युद्धहरू भने भइ नै रहे र विषम 1811मा बेलकोट, चाँगु, साँखु, महादेव पोखरी र नालदेममा समेत पृथ्वीनारायण शाहले अधिकार जमाए। विषम 1812मा लमजुङ, तनहुँ, कास्की, पर्वत र चौबिसे राज्य मिलेर गोर्खाको सिरानचोकमा हमला गरे, तर गोर्खालीहरूले वीरताका साथ लडेर विपक्षलाई हारको धुल चटाइदिए। त्यसै बखत तनहुँको सिमानामा पर्ने लामी डाँडामा समेत पृथ्वीनारायण शाहले अधिकार जमाएपछि गोर्खालीहरूको बढ्दो शक्ति देखेर तनहुँ रिसले चुर भएको थियो। विषम 1814मा पृथ्वीनारायण शाहले किर्तिपुरमाथि हमला गरे। उक्त हमलामा कालु पाण्डेको नेतृत्वमा ठूलो सङ्ख्यामा फौज पठाइएको थियो, तर पनि गोर्खालीहरूले हार बेहोर्नुका साथै कालु पाण्डेको मृत्यु र 400 भन्दा बढी फौजको समेत मृत्यु हुन पुग्यो। विषम 1819मा पृथ्वीनारायण शाहले मकवानपुरमाथि आक्रमण गरे। उक्त आक्रमण 10 घण्टासम्म चलिरह्यो र उक्त आक्रमणमा मकवानपुरे 1000 सैनिकको मृत्यु भयो। मकवानपुरको राजपरिवार राज्य छोडी भारत गयो र त्यहाँ रहेको अङ्ग्रेजहरूसँग हात जोडी आफ्नो राज्यलाई गोर्खालीहरूको अधीनबाट छुटाउन फौज पठाउन भनेर आग्रह गर्यो। विषम 1819मा 25-30 गोर्खाली र ती फौजको भिडन्तमा गोर्खालीहरूको शानदार विजय भयो र ठूलो परिमाणमा हात हतियार र गोला बारुद गोर्खालीहरूको हात पर्यो। त्यसपश्चात पृथ्वीनारायण शाहले कूटनीतिको प्रयोग गरी तनहुँलाई हराउने विचार गरेर उनले आफ्नो र तनहुँका राजाका गुरु गौरेश्वर पन्तलाई प्रयोग गरी च्यामिरे घाटमा भेट गराए। तर तनहुँका राजालाई भने च्यामिरे घाटबाट कैद गरेर गोर्खा ल्याइयो र एक सन्धिमा सहमत गराइयो, जसअनुसार गोर्खाले तनहुँलाई पाल्पा र झिरकोट विजय गराउन सघाउने र तनहुँले गोर्खालाई पनि दुङचुङ विजय गराउन सघाउने सहमति भयो। तनहुँका राजालाई फुकुवा गरेको केही समयमै चौबिसे राज्यहरू गोर्खामाथि खनिए। तर पनि गोर्खालीहरूले वीरताका साथ लडेर चौबिसे राज्यका सम्पूर्ण सैनिकलाई शहीद बनाइदिए। किर्तिपुरसँगको पहिलो युद्धमा गोर्खालीहरूले ठूलो हार बेहोरेका थिए। त्यसैगरी दोस्रो युद्धमा पनि गोर्खालीहरूको हार नै भयो। विषम 1821मा भएको गोर्खा र किर्तिपुर बीचको युद्धमा गोर्खाली तर्फबाट सूर्यप्रताप शाहले आक्रमणको नेतृत्व गरेका थिए, तर पनि गोर्खालीहरूको हार भयो र उक्त युद्धमा सिपाहीको मनोबल बढाउने हेतुका साथ पर्खाल चढेका सूर्यप्रताप शाहको देब्रे आँखामा बाण लाग्यो र ढले। पृथ्वीनारायण शाहले किर्तिपुरलाई युद्धबाट जित्न नसक्ने देखेर उनले कूटनीतिको प्रयोग गरेर किर्तिपुरमा नाकाबन्दी गरिदिए र आर्थिक सङ्कट उत्पन्न गरिदिए। त्यसपश्चात विषम 1822मा किर्तिपुरले स्वतः गोर्खालीहरूको सामु आत्मसमर्पण गर्नुपर्यो। यसरी कूटनीतिको प्रयोग गरेर किर्तिपुरलाई पनि आफ्नो पक्षमा पारेका पृथ्वीनारायण शाहलाई कान्तिपुरमाथि आक्रमण गर्नु थियो। पृथ्वीनारायण शाहको एकीकरणप्रतिको बढ्दो इच्छाशक्ति र गोर्खालीहरूको तागतका कारण गोर्खालीहरूले कान्तिपुरमाथि पनि विजय हासिल गर्ने सपना बुने। यो मध्यरातको कुरो हो। विषम 1825 आश्विन 13 गते उपत्यकामा इन्द्रजात्रा चलिरहेको बखत गोर्खालीहरूले कान्तिपुरमाथि तीनतिरबाट आक्रमण गरे र शानदार विजय हासिल गरे कान्तिपुरमाथि। त्यसैगरी पृथ्वीनारायण शाहले विषम 1826 माघ 1 गते भक्तपुरमाथि विजय हासिल गरे। विषम 1800बाट सुरु भएको एकीकरण यात्राले विषम 1826सम्म आइपुग्दा ठूलो भूभाग आफ्नो पक्षमा पारिसकेको थियो। तत्कालीन गोर्खा भौगोलिक रूपमा मात्र ठुलो नभएर आन्तरिक रूपमा पनि निकै सबल र प्रबल थियो, जसका कारण पश्चिमका चौबिसे राज्यहरूले गोर्खा सामु आत्मसमर्पण गर्नु पर्यो। पृथ्वीनारायण शाहले पूर्व विजय गर्ने जिम्मा अभिमान सिंह बस्नेत, पारत भण्डारी, रामकृष्ण कुँवर र अमरसिंह थापालाई सुम्पिए। अभिमान सिंह बस्नेत र पारत भण्डारीको 11 महिनाको कडा परिश्रम पश्चात चौदण्डी राज्य र तराईको भूभाग नेपाल राज्यमा गाभियो। साथै त्यसको एक वर्षपछि विजयपुर पनि नेपालले विजय गर्यो। विजयपुर विजय गरेको लगतै नेपालले इलाम पनि आफ्नो पक्षमा ल्यायो। त्यस लगतै नेपालको सिमाना टिस्टासम्म पुग्यो। ए टिस्टा!
मादल खनकाउँदै सारङ्गी दनकाउँदै नाचौँ है टिस्टा खोला बगर। जहाँ गए पनि मलाई फर्कन मन लाग्छ त्यो बाटो तिम्रै बगर।
नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। पक्कै पनि नेपाली हामी कसरी रहौँला नेपालै नरहे। त्यसो भए नेपाल चाहिँ कसरी रह्यो त? पक्कै पनि नेपाल कहाँ रहन्थ्यो होला, नेपाल कहाँ रहन्थ्यो होला पृथ्वीनारायण शाह नभइदिए भए।
आज न नेपाल रहन्थ्यो न नेपाली रहन्थे। उति बेला पृथ्वीनारायण शाहले सासाना 2400 2200 राज्यलाई गाभेर नेपाल नभनिदिएको भए। त्यसैले हामीले पृथ्वीनारायण शाहलाई ससम्मानपूर्वक राष्ट्रिय विभूति तथा हामी सबै नेपालीको कर्मदाता र नेपाली हुनु पछाडिको मुख्य कारणको रूपमा पृथ्वीनारायण शाहलाई लिनै पर्छ। उनै नेपाल राष्ट्रका निर्माता, सम्पूर्ण नेपालीको पहिचानदाता पृथ्वीनारायण शाहको देहान्त विषम 1831 मार्ग 1 गते नुवाकोट स्थित देवीघाटमा भयो। पृथ्वीनारायण शाहको देहान्त पश्चात पनि उनका उत्तराधिकारीहरूले एकीकरणको यात्रा भने निरन्तरता दिइ नै राखे। हामी उक्त विषयलाई अर्को कार्यक्रममा समेट्नेछौँ। अब लागौँ पृथ्वीनारायण शाहले दिएका दिव्य उपदेशतर्फ, जुन आजको दिनमा पनि निकै समय सान्दर्भिकै छ, जसले आज पनि देश र नेपाली जनतालाई कतातर्फ जानुपर्छ भनेर मार्गनिर्देशन गर्दछ। उक्त विषयलाई प्रस्तुत गर्दैछौँ।
Now, time for advertising. Now, time for advertising.
यतिखेरसम्म त तपाईँले यस भिडियोलाई लाइक गरिसक्नु भएको होला। पृथ्वीनारायण शाहको सम्मान स्वरूप कमेन्टमा ह्यासट्याग पृथ्वीनारायण शाह लेखिदिनु होला र आफ्नो साथीहरूलाई पनि पृथ्वीनारायण शाहको बारेमा सेयर गरेर जानकारी दिनुहोला। र यस्ता यस्तै भिडियोका लागि यस युट्युब च्यानल निरन्तर खबरदारीलाई सब्सक्राइब गर्नुहोस्।
Let's
पृथ्वीनारायण शाहको निकै चर्चित र समय सान्दर्भिक दिव्य उपदेश आज हामीले यस भिडियोमा समेटेका छौँ र तपाईँहरूको माग भए अनुसार हामी अर्को अङ्कमा पुरै दिव्य उपदेश पढेर तपाईँहरूलाई सुनाउनेछौँ, यदि तपाईँहरूले चाहनुभयो भने। जाई कटक नगर्नु, जेकी कटक गर्नु, कर्मचारीलाई गुण पछि लाग्न नदिनु, नुन पछि लाग्न दिनु। राज्यको सार फौज र जनता हो। मेरो साना दुःखले आर्जेको मुलुक होइन, यो चार जात 36 वर्णको साझा फुलबारी हो। सबैलाई चेतना भया। मेरा सिपाहीहरू शेर जस्ता छन्, जहाँ फर्माउँछन् त्यहाँ फत्ते गर्छन्। राजाले ठुलो निया निसाब हेर्नु, अन्याय मुलुकमा हुन नदिनु। पाण्डेको ढाल बस्नेतको तरबारले आर्जेको मुलुक। विदेशी महाजनलाई देशभित्र हुल्यो भने उनीहरूले दुनियाँ कङ्गाल बनाइदिन्छन्। प्रजा मोटा भए दरबार बलियो रहन्छ। दुनियाँ जसदेखि राजी रहन्छ त्यसलाई कजाइदिनु। बुढा मरे भाषा सरे। हाम्रो आगामी अङ्कमा भेट पक्कै हुने नै छ। पहरेदारी, सदाचारी, साझेदारी, सर्वेक्षाचारी, यो निरन्तर खबरदारी, यो निरन्तर खबरदारी। यस भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।